नमस्कार, नियमित प्रस्तुति छ प्रश्नमा स्वागत छ। म गणेश भट्ट। दर्शकवृन्द, नयाँ संविधान जारी भइसके पछाडिको नयाँ परिस्थितिमा गठन भएको नयाँ सरकारसँग जनताका नयाँ अपेक्षाहरू थिए, जुन स्वाभाविकै पनि हुन सक्छ। तर नयाँ सरकार गठन भएको लगभग 3 महिना बितिसक्न लाग्दाखेरि पनि जुन रफ्तारमा सरकारले काम गर्नुपर्थ्यो, जनताले त्यो प्रत्याभूति गर्न पाएका छैनन्। त्यसका विभिन्न समस्याहरू हुन सक्छन्, विभिन्न पाटाहरू पनि छन्। खास गरी मधेस केन्द्रित दलहरूका आन्दोलनले त्यसमा मुख्य भूमिका खेलेको छ भनेर भनिएको छ। र पछिल्लो समयसम्म आजको दिनसम्म आइपुग्दाखेरि मधेस केन्द्रित दलहरूका मागहरू सम्बोधन गर्नका लागि सरकारले गरिरहेका पहलहरू पनि कमी भएका हुन् कि भन्ने गुनासोहरू पनि आइरहेका छन्। अब यी यावत समस्याहरूलाई सरकारले कसरी यी चुनौतीहरूलाई सामना गर्दै अगाडि बढाउनेछ लगायतका विषयहरूमा आज हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग भूमि सुधार व्यवस्था मन्त्री रामकुमार सुब्बा हुनुहुन्छ। मन्त्रीज्यू, स्वागत छ।
नमस्कार, धन्यवाद।
अहिले यो पछिल्लो ओली सरकारको विषयमा लिएर मान्छेले टिका टिप्पणी गरिरहेछन्, विभिन्न खालका आलोचनाहरू सुन्नमा आउँछन्। तपाईँले के गरिरहनु भएको छ आफ्नो मन्त्रालयमा, आफ्नो कामहरूलाई कसरी अगाडि बढाइरहनु भएको छ, तपाईँको अनुभव कस्तो छ?
स्वाभाविक हो, अहिले मुलुकले जुन प्रकारको प्राकृतिकदेखि लिएर सीमाङ्कनको जुन नाकाबन्दी छ, त्यो यस मुलुकका नागरिकहरूले प्रत्यक्ष अप्रत्यक्ष रूपले भोग्नुपर्ने व्यवस्था जन्मिएको छ। यो स्वाभाविक रूपबाट मुलुकले न भूतो न भविष्य यस्तो प्रकारको समस्याहरूसँग सामना गर्ने परिस्थिति हिजो पनि थिएन, अब पुनः फेरि कल्पना गर्न सक्दैनौँ हामी। त्यसको बावजुद पनि यस सरकारले गर्नुपर्ने र मेरो विभाग जुन भूमि सुधार व्यवस्था मन्त्रालय छ त्यसलाई सशक्त रूपले जनतालाई कुन रूपको सहयोग जुटाउन सकिन्छ या सुविधा दिलाउन सकिन्छ त्यो कुरामा हामी लागि परेका छौँ।
त्यसमा समस्याहरू त एक ठाउँमा छन् मन्त्रीज्यू, तर मान्छेहरूले भन्छन् नि, जस्तै नयाँ सरकारको हनीमुन पिरियड जुन भनिन्छ, 100 दिन पनि पुग्न नपाउँदै आलोचनाहरू सुरु हुनु अथवा त्यहीँभित्रै पनि केही समय अगाडि पनि प्रमुख त्यो मध्येको एउटा गठबन्धनको प्रमुख दलले पनि एक खालको असन्तुष्टि व्यक्त गर्नु लगायतका कुराहरूले त राम्रो सङ्गत गरेन नि, सरकारले राम्रोसँग काम गरिरहेछ भन्ने सङ्केत त गरेन नि, होइन?
स्वाभाविक रूपले प्रकृतिदेखि लिएर अनगिन्ती नयाँ संविधानको पश्चात हुने सम्भावित समस्याहरूसँग जुझ्नको निम्ति धेरै कुराहरूको सामना गर्नुपर्छ, जसको कारणबाट वर्तमान सरकारलाई हुन जवाफ दिनुपर्ने कुराहरूमा स्वाभाविक रूपले यी कुराहरू उठ्न सक्छन् र यसलाई हामीले सामना गर्नको निम्ति हामी दत्तचित्त को साथमा हामी अगाडि बढिरहेका छौँ।
यहाँहरू लागिरहनु भएको छ तर सकिरहनु भएको छैन भन्न सकिन्छ, होइन?
होइन, नसकेको कुरा कसरी भन्न सकिन्छ र? जसरी कूटनीतिक पहलकदमीको सकारात्मक परिणाम छ, त्यस्तै प्रकारबाट राजनीतिक
सकारात्मक कसरी छ र?
सकारात्मक हामीले त्यसको परिणामबाट हामीले बुझ्न सक्छौँ नि त। जस्तै जुन प्रकारबाट हिजो नाकाबन्दीको सहजीकरण भइरहेको छ, त्यस्तै प्रकारबाट राजनीतिक पहलकदमीद्वारा पनि अब हामीले आन्तरिक असन्तुष्टि समूहहरूसँग पनि हाम्रो वार्ता त्यत्तिकै अगाडि बढिरहेको छ, जसको परिणाम हामीले विश्वास गर्नुपर्छ कि सुखद हुन्छ।
त्यो तपाईँले भन्ने कुरा भयो, तर मैले अथवा जनताले भनेको कुरा चाहिँ के भने, नाकाबन्दी सुरु भए पछाडि नै एक हप्ता 10 दिन पछाडिदेखि नै मन्त्रीहरूले भन्न सुरु गरिसक्नु भएको थियो, अब खुल्छ, एक दुई दिनमै खुल्छ, एक सातामै खुल्छ, तर महिना बितिसक्यो, खुल्या छैन। त्यसैले मैले सकारात्मक भएको छैन कि भन्ने सङ्केत गर्न खोजेँ।
होइन, यसलाई त यसरी बुझ्नुपर्छ कुन उद्देश्य र कुन के अरे दृष्टिकोणबाट यो कुराहरूलाई अगाडि बढाउने। कुनै पनि कुराहरूको सृजनात्मक सकारात्मक पक्षमा प्रत्येक पाइलामा अघिल्लो पाइलामा उज्यालो छ, त्यो सत्य हो। त्यसकारण अहिले बढ्दै गरेको कुरोहरूमा यो सकारात्मक पक्ष प्राप्त गर्नको निम्ति अगाडि बढिँदैछ, त्यो कुरा चाहिँ त्यो वास्तविकता हो। त्यसकारण अहिले हामी यो राष्ट्रलाई जुन प्रकारको व्यवधान को निम्ति बढाइएका अघिल्ला पङ्क्तिहरू यो सकारात्मक छ, परिणाममुखी छ भन्ने किसिमको के विश्वासको साथ अगाडि बढ्नुपर्छ। त्यो बढ्ने क्रम यो सरकारले निरन्तर जारी राखेको छ।
जस हामी सकारात्मक दिशामा नै अगाडि बढिराखेका छौँ भनेर यहाँहरूले एउटा आशावादिता जनतामा जगाउनु भएको छ, कम्तीमा पनि त्यति जगाउनु भएको छ।
हजुर हजुर
तर मान्छेले भन्ने ठाउँ अझै पनि के पाइरहेछन् भने सरकार छ भन्ने महसुस नै हुन पाएन, कालोबजारी बढिरहेछ, पेट्रोलियम पदार्थहरू नाकाबाट भित्रिरहेछन्, सहज हुँदै आएछ नाकाहरू, तर मान्छेको भान्सामा मान्छेसम्म पुग्न सकेका छैन, पुगेको भए पनि अरू विभिन्न बाटो भएर पुगेको छ भनेको छ। त्यसमा सरकारले किन उपस्थिति जनाउन नसके? तपाईँ सरकारको एकजना मन्त्री भएको नाताले मैले सोधेँ।
हजुर, यसमा सशक्त रूपले सरकारको उपस्थिति छ। सबैभन्दा पहिलो कुरा आपूर्ति हो। त आपूर्तिको निम्ति कुन प्रकारबाट कुन किसिमबाट आपूर्ति हुनुपर्छ, त्यसमा स्वाभाविक रूपले अब जसरी हाम्रो के अरे शरीरमा त्यस्ता प्रकारको अप्ठ्यारो परिस्थिति जन्मेको खण्डमा हामीले मुखले खान सक्यौँ भनेदेखि नाकबाट हुन्छ, सलाइनबाट चढाइन्छ। अब यो नितान्त बाँच्नको निम्ति त्यसलाई सर्भाइभ गर्नको निम्ति त धेरै माध्यमहरू हुन्छन्।
भनेको कालोबजारीलाई स्लाइनको रूपमा लिने तपाईँले भन्नुभएको छ?
होइन, त्यसलाई कालोबजारीलाई प्रोत्साहित र प्राथमिकता दिनु भन्ने कुरो त पटक्कै होइन, त्यसलाई दिनु पनि हुँदैन। तर के अरे कुनै न कुनै प्रकारबाट सर्भाइभ गर्नको निम्ति, जिउनको निम्ति, बाँच्नको निम्ति आधार हुन्छ नि। जसरी मैले यसलाई चाहिँ भने बाँच्नको निम्ति सलाइनद्वारा पनि के भन्नु त्यसलाई निर्वाह गर्नुपर्छ। निर्वाह गर्ने क्रममा यो प्रकृति हो, प्रकृतिलाई स्वीकार गर्नुपर्छ। त्यसकारण यसलाई त्यो अनुचित अस्वाभाविक रूपबाट असंवैधानिक रूपबाट यसको आपूर्ति हुने भन्ने कुराहरूमा म विश्वास राख्दिनँ र त्यस पक्षमा छैन। तर त्यही पनि यो स्वाभाविक हो, त्यस कारण मैले प्रकृति भने। यो मुलुकले योभन्दा धेरै पटक पहिले पनि नाकाबन्दीको सामना गर्नु पर्यो। अब त्यसमा पनि जुन देखियो र अहिले वर्तमान अवस्थामा हामीले देखेका कुराहरू छन्, त्यो आपूर्ति हुने क्रममा अनगिन्ती माध्यम हुन्छन्। त्यो माध्यम मध्येमा हुनसक्छ के भने कालाबजारीको माध्यमले पनि यो आपूर्ति हुँदै गरेकोमा त यो सत्यता हो, तर त्यो चाहिँ हुनुपर्छ भन्ने कुरा।
ठिक छ। आपूर्तिसँग सम्बन्धित विषय सम्भवतः आपूर्ति मन्त्रालयबाट लिने कुरा होला। तपाईँ सरकारको एकजना जिम्मेवार मन्त्री भएको नाताले मैले जिज्ञासा मात्रै राखेको, किनभने त्यो खालको एउटा आक्रोश मान्छेमा छाइसकेको छ र सरकारले, दलका नेताहरूले पनि त्यो विषयलाई राष्ट्रियतासँग लगेर जोडिदिएका कारणले मात्रै जनताले यतिका धैर्यता जुन लिइरहेछन् भनेर पनि मान्छेले भन्न थालिसकेका छन्।
हजुर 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 स्वाभाविक हो। हजुर एकदमै एकदमै
किनभने समस्या सरकारले र तपाईँहरूले सोचेको भन्दा धेरै गरिसकेका छ भन्छन् कि मान्छेहरू, त्यो लेभलसम्म सरकार पुग्न सकेका छ समस्याको?
हजुर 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 समस्याको पुग्नको निम्ति निरन्तर प्रयत्नशील छ। यसमा अब यसको सामना गर्ने, यसको निदान निराकरण गर्ने कुराहरूमा त निरन्तर लागि परेकै छ। स्वाभाविक रूपले अहिलेसम्म जनताले धैर्यता लिएका छन्। त्यो कुरोलाई सम्पूर्ण नागरिकहरूलाई धन्यवाद दिनै पर्छ।
ठिक छ। अब त्यहाँबाट अलिकति अगाडि बढेर जाउँ। जस्तो मधेस केन्द्रित दलहरूको आन्दोलन, संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले जुन नाका केन्द्रित आन्दोलन गरिराखेको छ, त्यसले गर्दाखेरि आपूर्ति लगायतका अरू सबै विषयहरूमा समस्या जोडिया छ र त्यसमा सीमाङ्कनको विषयलाई उनीहरूले बटम लाइन भनेर राखेका छन्।
हजुर हजुर हजुर
सीमाङ्कन भन्ने बित्तिकै तराईका 5वटा जिल्ला, त्योमध्येको एउटा जिल्ला सुनसरी, जहाँबाट तपाईँ पनि प्रतिनिधित्व गर्नुहुन्छ, त्यहाँ पनि तपाईँ जानुभएको छ, जनताको कुरा सुन्नु भएको छ, के रहेछ त्यो सीमाङ्कन भनेर मधेस केन्द्रित दलले राखिरहेको मुद्दाको विषयमा जनताको विचार के रहेछ, यो मुद्दालाई कसरी टुङ्ग्याउनु पर्छ भन्ने बुझ्नु भएको छ, तपाईँको बुझाइ के छ यसमा?
हजुर हजुर स्वाभाविक रूपले त्यसै कारणले यो तराई क्षेत्रमा समेत सुनसरीमा पनि के भनेदेखि यो जुन मधेस को बाहुल्य क्षेत्र छ त्यहाँ एकपक्षीय रूपमा मात्रै त्यहाँ सूचित गराउने क्रम हाल पनि छ। अब मैले यही क्रममा राष्ट्रले जनताको संविधान जनताको माझमा भन्ने कार्यक्रम लिएर म पटक पटक सुनसरी जिल्ला जाँदाखेरि मैले सीमा बोर्डर क्षेत्रमा गएर कार्यक्रम गर्न सफलता हासिल गरेर म भर्खरै अमरडुवा 15 गते, यो गएको 15 गते म अमरडुवा रामगञ्ज बेलगाछीको कार्यक्रम गरेर आएको।
अघिल्लो हप्ता।
त्यो कार्यक्रममा तपाईँहरूको माध्यमबाट पनि सम्प्रेषण भएकै छ र त्यो व्यापक र विशाल कार्यक्रम नै भयो। त्यो एरिया भनेको मधेसकै एरिया हो, तर अब त्यहाँ त्यस्तो प्रकारको मधेसीद्वारा आपत्ति स्वाभाविक रूपले सामान्य विरोध आउन प्रजातान्त्रिक मूल्य र मान्यता आधारमै त्यहाँ विरोध भयो, तर पनि त्यस्तो अवाञ्छित गतिविधिहरूको सामना गर्नु परेन। भन्नुको तात्पर्य के हो भनेदेखि जनताले पनि, मधेसी समूहहरूले पनि हाम्रो निम्ति आउने संविधानमा के के व्यवस्था भएको छ त्यो कुराको वास्तविक हामीले सूचना प्रवाह गर्नु पनि नसकेको, जानकारी र जानकारीको सम्प्रेषण गर्नु पनि नसकेको कारणले पनि त्यहाँ अलिकति एकपक्षीय किसिमबाट हामीप्रति गरिएको व्यवहार चाहिँ अनुचित छ भन्ने किसिमको जुन कुराबाट उठाइएका कुराहरू जुन छन् त्यसले चाहिँ अलिकति के भन्ने बाहिर हेर्दाखेरि चाहिँ निकै ठुलो के भनेदेखि आक्रोशको रूपमा देखिन्छ। तर अब जसरी सुनसरी जिल्लामा अमरडुवा, रामगञ्ज, बेलगाछीमा, इन्दौरामा गएर कार्यक्रम सहज रूपले आफ्नो संविधानभित्र भएका व्यवस्था भएका कुराहरू राख्न पाउने अवसर प्राप्त भयो। त्यो अवसर मुलुकभरि नै पाउन सकिन्छ, मलाई विश्वास छ। किनभनेदेखि मैले गरेको कार्यक्रम सफलता हासिल पूर्ण गर्न सकियो भनेदेखि, पूर्णता पायो भनेदेखि अन्य क्षेत्रमा र अन्य अन्य ठाउँमा नपाउने कुरै छैन।
अब यसमा ढिलै भए पनि सरकारले संविधानमा रहेका भ्रमहरू चिर्न भनेर जुन जनचेतनामूलक एउटा अभियानका रूपमा जुन कार्यक्रम गर्यो, यो तपाईँले भनिसक्नु भएको छ, सुनसरीमा तपाईँले आफ्नो क्षेत्रमा पनि गरेर आइसक्नु भएको छ एउटा सांसदको रूपमा, भने कतिको सफल भयो?
हजुर हजुर हजुर,
जस्तै भ्रमहरू चिर्न सफल भएको, सफल भयो त तपाईँले भन्नुहुन्छ, वास्तवमै सफल भएको छ?
एकदमै सफल भएको मैले होइन अनि सफलमा अब आफ्नो आफ्नो जिम्मेवारी छ। जस्तै म के अरे सुनसरी जिल्लाको निम्ति खटिएर गएँ, त्यहाँ अन्य मान्यहरूको पनि उपस्थिति रह्यो त्यो कार्यक्रमहरूमा। र त्यो अझ राम्रो तपाईँलाई जानकारी गराउँ, इनौराको कार्यक्रममा चाहिँ अब के भनेदेखि सद्भावनाका केन्द्रीय उपाध्यक्ष के भनेदेखि पोदारजीले त्यो के अरे कार्यक्रममा सहभागिता जुटाउनु भयो र उहाँहरूको असन्तुष्टि व्यक्त गर्नुभयो र त्यसको जवाफ हामीले दियौँ। भन्नुको तात्पर्य के भनेदेखि सन्तुलित रूपमा यदि अगाडि बढायौँ भने कार्यक्रममा र उहाँहरूको कुरा पनि सुनिदिने, उहाँहरूको असन्तुष्टिलाई पनि हामीले मनन गर्ने।
अब यहीँनिरकै मन्त्रीज्यू, जस्तै तपाईँ एकजना सरकारको मन्त्री अथवा राप्रपा नेपालको एकजना सदस्यका रूपमा एकछिन बिर्सिएर तपाईँ सुनसरीको प्रतिनिधित्व हो भन्ने मात्रै सम्झनु भयो भने जुन व्यवस्था संविधानमा गरिएको छ र संविधानमा गरिएका व्यवस्थाहरूमा यो यो कुरा भएन भनेर जसरी मधेस केन्द्रित दलहरूले ती जिल्लाहरूको ती भूभागहरूको नाम लिएर अहिले जुन राजनीति गरिरहेछन्, आन्दोलन गरिरहेछन्, त्यो विषय चाहिँ मेल खान्छ एक आपसमा अथवा संविधानले त्यहाँका जनतालाई अधिकार दिएकै छैन भन्ने कुरालाई त्यहाँको एउटा प्रतिनिधिले कसरी लिइरहेछ?
हजुर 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 हजुर, होइन, त्यो त पूर्णतया के भनेदेखि त्यहाँ भ्रम सिर्जना गरिएको छ, त्यसैको निम्ति चिर्नुपर्छ, उहाँहरूलाई सूचित गराउनै पर्छ। मलाई लाग्छ यो संविधानले जुन व्यवस्था गरेको छ मधेसी समुदायहरूलाई त्यसरी कुनै अर्को पहाडे वा हिमाली नागरिकलाई दिएको अधिकार भन्दा कम छैन। जहाँसम्म लाग्छ मलाई अहिलेको जुन प्रकारको व्यवस्था छ त्यो व्यवस्थाले अन्य भूभागभन्दा मधेसी समुदायहरूलाई अरू बढी अधिकार, कारण अधिकार बढी त हुनु हुँदैन, तर कारणवश अधिकार प्रशस्त छ।
यो तपाईँ सरकारमा भएका कारणले मात्रै भनिरहनु भएको होइन नि?
पटक्क होइन, किनभनेदेखि हामी लोकतान्त्रिक पक्ष र मूल्य र मान्यताको पक्षधरलाई स्वीकार गरेर नै अहिले हामी आएको धरातलीय संविधानको आधार हेर्ने हो भनेदेखि हामी अहिले भएको यो गणतन्त्र, धर्मनिरपेक्ष या संहिताको पक्षधरका के अरे पक्षपाती होइनौँ हामी। तर त्यही पनि लोकतान्त्रिक प्रक्रियाबाट आएको संविधानलाई स्वीकार नगर्ने भयो भने के राज्यको व्यवस्था नै छिन्नभिन्न हुन्छ। त्यसकारण मुलुकलाई बचाउनको निम्ति पनि, मुलुकको अस्तित्वलाई बरकरार कायम राख्नको निम्ति पनि
त्यसमा त फेरि मान्छेले अहिले के पनि भन्छन् भने तपाईँहरू अब सरकारमा पनि हुनुहुन्छ, संविधानलाई पनि मान्नु भएको छ, तर संविधानकै महत्त्वपूर्ण कुराहरू, मूलभूत कुराहरू, गणतन्त्र, धर्मनिरपेक्षतालाई नै मान्नु भएको छैन। त्यसमा पनि मान्छेले प्रश्न त गर्छन्।
होइन। त्यसै कारण त मैले भने नि, यो प्रजातान्त्रिक प्रक्रिया मूल्य र मान्यताबाट प्राप्त भएको यो संविधान स्वीकार नगर्ने भन्ने प्रश्नै छैन।
तैपनि
तर हाम्रो विचार त सशक्त रूपले जीवित छ।
हुन्छ, हामी
हाम्रो विचार जस्तो 26 जना संसदद्वारा बेग्लै मत, हामीले फरक मत राखेर हामीले के भनेदेखि त्यसलाई त्यसको अस्तित्व चाहिँ बरकरार कायम छ।
फरक मत राख्नु भएको छ यहाँहरू।
र अब यति हो, यो मुलुकले यस्तो उदार संविधान हामीले प्राप्त गरेका छौँ, यो निषेध पनि छैन, निर्विकल्प पनि छैन। कुनै पनि समयमा कुनै पनि विचार र दृष्टिकोण यदि यो मुलुकवासीहरूले दुई तिहाई बहुमत यदि प्राप्त गर्यो भने त्यो फेरि बहाली गर्न सकिन्छ। त्यसकारण कुनै पनि विचार र दृष्टिकोणलाई निषेध नगरेको कारणले पनि हामी सहभागिता छौँ यस संविधानभित्र।
हामी प्रसङ्गलाई फेरि पनि जारी राख्नेछौँ। आजको छ प्रश्नमा हामी भूमि सुधार व्यवस्था मन्त्री रामकुमार सुब्बासँग कुराकानी गरिरहेका छौँ। पालो भएको छ छोटो विश्रामको।
पुनः स्वागत छ छ प्रश्नमा। कुराकानीलाई फेरि पनि अगाडि बढाउँ।
धन्यवाद।
विश्राम अगाडि जुन चर्चा गरिरहेको थियौँ, मधेस केन्द्रित दलहरूले उठाएका माग र त्यसको सम्बोधन अब कसरी हुनसक्छ, सरकारले कसरी गर्न सक्छ भन्ने विषयमा म एकपटक फेरि पनि तपाईँसँग सोध्न चाहेँ कि अब समाधान चाहिँ कसरी खोज्ने? सीमाङ्कनलाई केन्द्रमा राखेर बटम लाइन भनेर उनीहरूले जुन माग अगाडि बढाएका छन्, 11 बुँदामा सरकारलाई दिएका छन् र सरकारको तर्फबाट कुरा आएको छ अब संविधान संशोधन पछाडि नाकाबन्दी पनि हट्छ, उनीहरूको माग पनि सम्बोधन हुन्छ, तर उनीहरू फेरि प्रतिक्रिया दिइसकेका छन्। त्यसै दुईवटा अथवा निश्चित केही बुँदालाई मात्रै समाधान गर्छ, समग्र रूपमा हाम्रो 11 बुँदालाई सम्बोधन गर्दैन भनिसकेका छन्। के गर्ने अब?
स्वाभाविक रूपले अब सीमाङ्कन भन्ने कुरा यो टेबलबाट त्यसको निदान निराकरण खोज्नुभन्दा वास्तविकता त्यस बारेमा एक्सपर्टहरू, त्यसपछि के भन् त्यसको निम्ति विशेषज्ञहरूको निर्णय नै उपयुक्त हुन्छ र त्यस ठाउँमा त्यहाँको जनमत के छ, उहाँहरूले जुन प्रकारको सीमाङ्कनको कुराहरू उठाउनु भएको छ, सुनसरी, मोरङ, झापा जस्तै कैलाली, कञ्चनपुरको कुराहरू उठाइराख्नु भएको छ, त्यहाँको जनमत पनि बुझ्नु पऱ्यो नि त। त्यहाँको भोलि यदि उहाँहरूले माग्ने गरेको मागद्वारा हामीले निर्णय गऱ्यौँ भने योभन्दा विकराल परिस्थिति सिर्जना हुन सक्ने सम्भावना मैले देखेको छु। किनभनेदेखि त्यो क्षेत्रमै म साँच्चै नै भन्दाखेरि पूर्ण रूपले जानकार होइन, त्यहाँ मेरो आफ्नो उपस्थिति छ। त्यहाँको जनमत बुझ्दाखेरि यो कुरा अब जुन कुराहरू उहाँहरूले अहिले प्रस्तावमा अगाडि र बटम लाइनको कुरा गर्नुहुन्छ, त्यहाँको लगभग धेरै कम सङ्ख्या बाहेक धेरै ठुलो सङ्ख्यामा उहाँले राखेको कुरालाई स्वीकार गर्ने पक्षमा छैनन्।
त्यसको अर्थ चाहिँ कि त सरकारले भने जस्तै एउटा विज्ञ समिति बनाएर निश्चित 2 महिना 3 महिना राखेर समाधान खोजौँ अथवा जनमत सङ्ग्रह गरौँ।
समाधान गरौँ, जन्मसँग गरौँ, त्यसको निदान निराकरण त्योभन्दा प्रारम्भिक प्रक्रियामा अरू के हुनसक्छ र?
अहिले तत्काल टेबलमा बसेर सहमति त्यो विषयमा गरौँ।
त्यो सहमति गरौँ भनेको त त्यो अर्को ठुलो विकराल परिस्थिति फेरि मुलुकले के भोग्नुपर्ने स्थिति त ज्वलन्त त्यहाँनिर त्यो घाम जस्तै प्रश्न छ होइन। अब त्यस विकल्प भोलि अहिले तत्कालीन के अरे समाधानको निदान चाहिँ खोज्ने, अन्त भोलि फेरि त्यो कुराबाट त अरू विकराल परिस्थिति यो राष्ट्रलाई भोगाउने, बोक्न लगाउने, त्यो कुरा सही पनि हुन सक्दैन, त्यो कुराले वास्तविक निदान पनि यो राष्ट्रले पाउन सक्दैन।
तर उनीहरूले त भन्दैछन् सबै मागहरूलाई प्याकेजमै सम्बोधन गरौँ, सहमति गरौँ, तत्काल नै गरौँ, त्योभन्दा अर्को विकल्प छैन भनिरहेछन्। फेरि तपाईँ भन्दै हुनुहुन्छ सहमतिको नजिक पनि पुगिरहेको छौँ, कुरा बाजी हो क्या यहाँनिर।
होइन, त्यो होइन, अब दुई दुई जोड्दाखेरि 5 हुन सक्दैन या 3 हुन सक्दैन, दुई दुई जोड्दाखेरि त्यसको परिणाम 4 हो। त्यसकारण सही परिणामको निम्ति सबैले ध्यान पुर्याउनुपर्छ। त्यो यदि ध्यान पुर्याउन सकिएन भने त्यसको परिणाम चाहिँ असाध्य नराम्रो हुने कुराहरूको त जानाजानी त्यो परिणाममा पुग्न चाहिँ कसैको निम्ति हितकर हुँदैन, न मधेसे मित्रहरूको निम्ति हित हुँदैन या त अरू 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 पक्षलाई नै, जसको परिणाम चाहिँ असाध्यै खराब हुँदा हुँदै देख्दा देख्दै पनि अब त्यसलाई चाहिँ अगाडि बढाउनु भनेको यो चाहिँ असाध्य के भन्छ ठिक निर्णय हुनसक्छ भन्ने मलाई लाग्दैन।
तपाईँले त्यस्तो केही सङ्केत देख्नु भएको छ केही दिनभित्रमा यो समस्याको समाधान हुने, सहमति हुने, नाकाहरू सहज हुने, आपूर्ति व्यवस्था पनि सहज हुने, त्यस्तो केही सम्भावना सङ्केतहरू देख्नु भएको छ?
होइन, हुनैपर्छ नि, हुनैपर्छ।
अनि हुनुपर्छ भन्नेमा त कसैको पनि दुई मत भएन, तर सङ्केतहरू त्यस्तो केही छन्?
हजुर, सङ्केत त स्वाभाविक रूपले अहिले जुन प्रगति छ, यो जुन कूटनीतिक पहलकदमीद्वारा, यो राजनीतिक पहलकदमीद्वारा यसको निदान पाउनुपर्छ भन्ने जुन यो सरकारले त्यो प्रकारबाट अगाडि बढ्ने कुरा गरिरहेको छ, त्यसको परिणामहरू सुखदै हामीले अनुभव गरेका छौँ र तपाईँहरू आफैले पनि अनुभव गरिराख्नु भएको छ। अब यसको हामी भन्छौँ यथाशीघ्र यसको परिणाम होस्, जनताले यो प्रकारको यस्तो प्राकृतिक विपत्ति भोग्नुपर्ने समयमा अरू के भनेदेखि आगोमा तेल हाल्ने जुन स्थिति सिर्जित भएको छ, यसको त यथाशीघ्र निदान र निराकरण हुनुपर्छ, त्यो पक्षमा हामी छौँ। र त्यो पक्ष धेरै लामो जनताले दुःख पायो भनेर नै उहाँहरूसँग हामीले प्रस्तावित के गरिरहेका छौँ भनेदेखि संविधानलाई पुनः यसको जति हामीले के भन्छ संशोधन गर्नुपर्छ ती कुराहरूमा पनि सहमति जनाएर हामी अगाडि बढिरहेका छौँ भन्नुको तात्पर्य के भनेदेखि लचकता त यो सरकारले धेरै नै के भनेदेखि लचकता अप्नाइरहेको छ,
भनेको त्यो संविधान संशोधनको लागि जुन संसदमा दर्ता गरिएको थियो त्यसमा पनि अझै पनि के पुगेको छैन, थप्न उहाँहरू चाहनुहुन्छ भने सरकार तयार छ।
तयार छ। जुन चाहिँ यो राष्ट्रले के भनेदेखि भोग्न सक्छ र यसलाई अङ्गीकार स्वीकार गर्न सक्छ, त्यो कुरामा चाहिँ लचकताको अधिकतम लचकता हुनको निम्ति तयार छ।
तर यो बिचमा वार्ता भन्ने, सहमति भन्ने, केही दिन गुजारिदिने, फेरि अर्को समिति बस्ने भन्ने, फेरि संशोधन भन्ने, आलटाल गर्ने, लिङ्गरिङ गर्ने परिपाटी सरकारतिर नै देखियो, मोर्चातिर पनि देखियो कि यसले झन् चिन्ता थपिदियो नि त मोर्चालाई।
होइन, यसलाई चिन्ताको रूपमा लिनु हुँदैन, किनभनेदेखि टेबलबाट नै यसको निदान निराकरण पाउनुपर्छ र टेबललाई अस्वीकार गरेर कुनै पक्ष पछि के अरे हटेको छैन। टेबल प्राप्त जुन भएको छ, टेबलद्वारा नै निदानको निराकरणको निम्ति जुन अवसरहरू प्राप्त भइरहेको छ नि, त्यो अवसरलाई हामीले लिङ्गरिङ स्वाभाविक केही समय आवश्यकताभन्दा बेसी समय लिएको होला, तर यो के अरे वार्ताको क्रम भङ्ग नभएको कारणबाट यसबाट सकारात्मक परिणाम पाउनु आशा त हामीले गर्नै पर्छ।
एउटा अर्को विषय मन्त्रीज्यू, जस्तै यो पुस 27 नजिकै छ, खास गरी तपाईँ राष्ट्रिय प्रजातन्त्र पार्टीसँग पनि आबद्ध हुनुभयो भएर तपाईँले नेपालसँग र प्रजातन्त्र, राष्ट्रियता, एकताको लागि तपाईँहरूले अझै बढी बोल्दै आउनु भएको छ, काम गर्दै आउनु भएको छ भन्नुहुन्छ।
राष्ट्र प्रजातन्त्र नेपाल। हजुर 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 हजुर
यो पछिल्लो 62-63को आन्दोलन पछाडि जुन राष्ट्रिय एकता भनेर सरकारी तर्फबाट मनाउने गरिन्थ्यो दिनलाई, पुस 27लाई पृथ्वी जयन्तीको रूपमा, त्यो परिपाटी पछिल्ला केही वर्षहरूमा एक किसिमले भने क्रमभङ्ग जस्तो भयो।
हजुर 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 हजुर
यसपालि अब मनाउने हो कि भन्ने चर्चा पनि बाहिर आउन थालेको छ। त्यो विषयमा अघिल्लो मन्त्री परिषदको बैठकमा पनि यहाँहरूले आवाज उठाउनु भएको रहेछ। कस्तो तयारी गरे हो सरकारले, मनाउन लाग्यो यसपालि
हजुर। जुन रूपमा म अहिले नेपाल र नेपालीको रूपमा म तपाईँको अगाडि म अहिले उपस्थित छु, यो अवसर 21औं शताब्दीसम्म प्राप्त गर्ने त्यो व्यक्ति को स्मरण गर्नुपर्ने हो कि होइन? अब हामी हाम्रो पक्षबाट, राप्रपा नेपालको पक्षद्वारा यसलाई के भनेदेखि सम्पूर्ण नेपालीहरूको माझमा यो इतिहासलाई बिर्सिनु भनेको आफू बिर्सिने हो, बिर्सिनु हो।
भनेको मनाउनु पर्छ।
त्यस कारणले यो त नितान्त आवश्यकता, मनाउनु नै आफ्नो अस्तित्व बोध गराउने कुरा नै लाई छोड्नु भनेको त आफै विलय हुनु, आफै के पतन हुनु हो। त्यसकारण यो मनाउनु नितान्त आवश्यकता छ।
अब त्यसमा पनि गठबन्धन सरकार, एमालेको नेतृत्व, एकीकृत माओवादी अर्को ठुलो गठबन्धन, के रहेछ उहाँहरूको धारणा चाहिँ मनाउनुपर्छ भन्नेमा सहमत जनाउनु भएको छ?
होइन, सम्पूर्ण नेपालीहरूको एकमत छ। मलाई जहाँसम्म लाग्छ यो प्रस्तावमा सबै पक्षका जति हामी जम्मा भएका थियौँ के अरे क्याबिनेटमा, सबैको आशा यो मनाउनु पर्ने आशा सबै पक्षको छ। तर अब यसलाई कुन रूपमा मनाउने, कुन स्तरमा मनाउने भन्ने कुराको मात्र विवाद छ। के भनेदेखि हामी चाहिँ सहज रूपले स्वीकारयुक्त किसिमबाट अन्य विभूतिहरूले के अरे जुन प्राप्त गरेको सुविधाहरू छ र सुविधा दिएको छ सरकारले, त्यो अनुसार यसलाई चाहिँ अझ भव्य रूपमा मनाऊ भन्ने कुराको प्रस्तावमा असहमति छैन। तर के भनेदेखि अहिलेको सन्दर्भमा यसलाई कुन रूपमा मनाउँदाखेरि उपयुक्त र उचित हुन्छ त्यो कुरामा मात्र अलिकति के भने निर्णयमा पुग्ने किसिमको अवस्था अहिले चाहिँ छ।
छोटो समयमा मैले अलिक धेरै विषयहरूमै यहाँको धारणा खोजिरहेको छु। हामी अन्त्यमा छ एकदमै।
हजुर हजुर हजुर
र तपाईँ भूमि सुधार व्यवस्था मन्त्री हुनुभएको हिसाबले जाँदा जाँदै जुन यो सरकारले वैज्ञानिक भूमि सुधारको योजना भनेर अगाडि ल्याएको थियो, सम्भवतः तपाईँको पार्टी र सरकारले ल्याएको भूमि सुधारको योजनामा केही फरक छ।
हजुर हजुर
वैज्ञानिक भूमि सुधार र तपाईँहरूको नीति योजना फरक छ।
हजुर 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 हजुर।
अब तपाईँले तपाईँको पार्टीको नीति अनुसार अगाडि लैजानुहुन्छ भूमि सुधार योजनालाई कि सरकारी नीति जस्ताको तस्तै अगाडि बढाउनुहुन्छ? के छ तपाईँको योजना?
होइन, अब यसमा भूमिको सुधार त धेरै के भन्ने विकट र विकराल परिस्थितिमा छ। यो समयमा मैले आफूले भन्ने गरेको छु, अहिले भूमि चाहिँ कस्तो छ भनेदेखि जदेखि झ छ नि, झले झगडा, के झ्याउला, झन्झट अनि झिँगेदाउ, झ मात्र छ।
झ मात्रै रहेछ।
त्यो रूपमा अहिले देखेको छ। वास्तविक प्रत्येक नागरिक भूमिसँग सम्बन्धित हुनुपर्ने अवस्थाको यो संवैधानिक रूपमा मानसिक रूपले त्यो तयारी भएको छ नेपाली जनताहरू। भूमि यदि छैन भनेदेखि आफूलाई के भन्ने यो राष्ट्रको नागरिकको हैसियत पनि हो कि होइन भन्ने किसिमको अवस्था यो सृजित मानसिक रूपले त्यो तयारी भएका छन् नि। अब यसलाई तर यो प्रत्येक व्यक्ति जग्गासँग भूमिसँग सम्बन्धित छ, तर त्यसको अवस्था चाहिँ के भनेदेखि बसोबासकै कुरा गरौँ होइन, द्वैत स्वामित्वकै कुरा गरौँ, अहिले एउटा जग्गामा चार चार पक्षको स्वामित्व देखा पर्यो। र अब के अरे भूमि उत्पादनको निम्ति पनि वास्तविक धेरै हिजो हामी के अरे निर्यात गर्ने अब अहिले हामी आयातमा छौँ। अब यो कुराहरूको के अरे यो गाँजे माझे भनौँ न, एक किसिमले गाँजे माझे चाहिँ धेरै नै छ। यसको लागि निदान निराकरण हुन पनि नितान्त आवश्यकता छ।
र तपाईँको कार्यकालमा यी तपाईँले जे अहिले झको कुरा गर्नुभयो नि, समग्र विषयहरू छन् नि, अन्यल छ नि, तपाईँको कार्यकालमा जनताले आभास मिल्ने गरेर केही सुधार महसुस गर्न पाउने अवसर पाउँछन् त्यसको?
हजुर, एकदमै। त्यसको निम्ति हामी नीति तय गर्दैछौँ। अब त्यो नीतिद्वारा यसलाई कसरी निदान र निराकरण प्रत्येक नेपालीले पाउनुपर्छ। घाँस बाँसको कुरा छ होइन, त्यो प्रत्येक नागरिकको नैसर्गिक अधिकार हो यो 21औं शताब्दीमा। त्यसकारण यसको निदान र निराकरण गर्न पाउनुपर्छ। पाउने कुराहरूमा कस्तो नीति अवलम्बन गर्दाखेरि यी कुराहरूको सुविधाबाट वञ्चित हुँदैन नेपाली नागरिक। त्यस पक्षमा भूमि सुधार मन्त्रालयले निश्चित रूपबाट आगामी कार्यक्रमहरू यस्तो तय गर्छ जसद्वारा यो झन्झटबाट मुक्ति पाउनको निम्ति हामी दत्त चित्त लागेर यस्तो नीति तय गर्छौँ जसद्वारा यो कुराको निदान पाउने सम्भावना हामीले देखेका छौँ।
हस्, धेरै धन्यवाद। जनताको पक्षमा काम गर्नुहोस्, शुभकामना छ यहाँलाई।
धन्यवाद। तपाईँले जुन अवसर यो 24 च्यानलले दियो त्यसको निम्ति सहर्ष सम्पूर्ण प्राविधिक भाइहरू समेत तपाईँलाई समेत धन्यवाद दिँदै म बिदा लिन्छु। धन्यवाद, नमस्कार।
हस्, आजको छ प्रश्नमा हामीसँग हुनुहुन्थ्यो भूमि सुधार व्यवस्था मन्त्री रामकुमार सुब्बा। उहाँसँगको कुराकानीसँगै आजको लागि छ प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।